दर्शकवृन्द, एउटा यस्तो देश जहाँ सबै धर्मका मानिसहरू मिलेर बसेका छन्। यो देशको एक सहरमा महिलाहरू पब्लिकल्ली टपलेस घुम्न पाउँछन्। यसो त पछिल्लो समय यो देशमा धेरै नेपालीहरू जाने क्रम पनि बढिरहेको छ। दर्शकवृन्द, आज हामीले उत्तर अमेरिकामा अवस्थित एक सुन्दर अनि सम्पन्न देश क्यानडाको बारेमा रोचक जानकारीहरू प्रस्तुत गर्नेछौँ। यो देशमा यस्ता धेरै रोचक कुराहरू छन् जुन तपाईलाई थाहा नहुन सक्छ। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, कृपया अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानल एचडी अनलाइन मिडियामा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै तपाईले यो भिडियो कुन ठाउँदेखि हेर्नु भएको छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, क्यानडा उत्तर अमेरिकामा अवस्थित एक सुन्दर देश हो। क्यानडाको विशाल भूमि, रोचक परिदृश्य, संस्कृति र बहुआयामिक इतिहासको मिश्रणले गर्दा यो देश विश्वभर प्रसिद्ध छ। यसको पूर्वमा आन्ध्र महासागर र पश्चिममा प्रशान्त महासागर छ। यसको दक्षिण र उत्तर पश्चिममा संयुक्त राज्य अमेरिकासँग भूमि सीमाहरू रहेको छ। क्यानडा संसारको सबैभन्दा धनी देशहरूमध्ये एक हो र एक प्रमुख पर्यटकीय गन्तव्य पनि। क्यानडा पहिले ग्रेट ब्रिटेनको एक हिस्सा थियो र पछि सन् 1867 जुलाई 1 मा ग्रेट ब्रिटेनबाट स्वतन्त्र भएको थियो। क्यानडामा 10 प्रान्त र 3 केन्द्रशासित प्रदेश छन्। क्षेत्रफलको हिसाबले रुसपछि क्यानडा विश्वको दोस्रो ठूलो देश हो। यसको क्षेत्रफल 99,84,670 वर्ग किलोमिटर छ। क्यानडामा धेरै जंगलहरू छन्। यसको 40% क्षेत्र जंगलले ढाकिएको छ। यहाँ विशाल जंगलहरू देख्न सकिन्छ। हरियाली जंगल, ताल तलैया र प्राकृतिक सौन्दर्यताको यहाँ कुनै कमी छैन। अमेरिकाले सन् 1775 र 1812 मा दुई पटक क्यानडामाथि आक्रमण गरेको थियो र दुवै पटक उसले नराम्रोसँग हार बेहोर्नु परेको थियो। विश्वको दोस्रो ठूलो देश भए पनि यो विश्वमा सबैभन्दा कम जनघनत्व भएको देश हो। यहाँको जनसङ्ख्या नेपालको भन्दा लाखले मात्र बढिरहेको छ। 2023 का अनुसार यहाँको जनसङ्ख्या 3 करोड 85 लाख भन्दा बढिरहेको छ। दर्शकवृन्द, तपाईलाई यो सुन्दा अचम्म लाग्न सक्छ कि क्यानडामा जाडो मौसममा द ग्लेस नामक होटल बनाइन्छ, जसमा 40 टनदेखि 12,000 टन बरफ र हिउँ प्रयोग गरिन्छ। तर हरेक वर्ष यो होटल गर्मीमा पग्लिन्छ र फेरि जाडोमा पुनः बनाउनु पर्ने हुन्छ। चिसो मौसममा क्यानडामा यति धेरै चिसो हुने गर्छ कि समुद्रको पानी पनि जम्ने गर्छ। जाडो सिजनमा त्यहाँका मानिसहरू आइस हक्कीको आनन्द लिने गर्छन्। दर्शकवृन्द, यहाँको राम्रो कुरा के छ भने यहाँ सबै धर्मका मानिसहरू मिलेर बस्छन्। तपाईले यहाँ जुन चाह्यो त्यही धर्म मान्न सक्नुहुन्छ। यस देशमा कुनै पनि आधिकारिक धर्म छैन। क्यानडाको संविधानले धार्मिक स्वतन्त्रतालाई समर्थन गर्दछ। यसै कारणले गर्दा यस देशमा भित्रिने आप्रवासीहरूको संख्या पनि उच्च रहेको छ। पछिल्लो समय यस देशमा जाने नेपालीहरूको पनि लर्को लाग्ने गरेको छ। नेताहरूको दिन खुले पनि जनताको स्थिति सधैँ उस्तै हुने हुँदा विदेशिने नेपालीको संख्या डरलाग्दो रहेको छ। यो एक नेपालीको लागि दुर्भाग्यको कुरा हो। दर्शकवृन्द, अमेरिका र क्यानडाको अन्तर्राष्ट्रिय सिमाना यति लामो छ कि यो विश्वकै लामो सिमानामा दोस्रो नम्बरमा आउँछ। त्यसकारण यहाँको सीमामा सधैँ सेनाको अभाव हुने गर्दछ। क्यानडा एक द्विभाषी देश हो जसमा दुई आधिकारिक भाषाहरू छन्, अङ्ग्रेजी र फ्रान्सेली। लगभग 60% क्यानेडियनहरूको मातृभाषा अङ्ग्रेजी हो र 20% जनसङ्ख्याको मातृभाषा फ्रान्सेली हो। क्यानडा शिक्षित जनसङ्ख्याको हिसाबले विश्वको अग्रणी देश हो। यहाँका आधाभन्दा बढी मानिससँग कलेजको डिग्री छ। यसो त क्यानडाको 84% जनसङ्ख्या सहरमा बस्छन्। यो संसारको एक यस्तो देश हो जसको अधिकांश जनसङ्ख्या यसको सहरी क्षेत्रमा बसोबास गर्दछन्। क्यानडा विश्वको सबैभन्दा बढी ताल भएको देश हो। यहाँका 563 तालहरू त 100 वर्ग किलोमिटर भन्दा ठूला छन्। यस्ता ससाना तालहरूको कुरा गर्ने हो भने यहाँ लाखौं तालहरू रहेका छन्। क्यानडामा साउदी अरेबिया र भेनेजुएला पछि विश्वको तेस्रो ठूलो तेल भण्डार छ, जसका कारण पनि यो देश धेरै धनी बन्दै गइरहेको छ। यस्तै हलिउड जस्तै क्यानडाको आफ्नै फिल्म उद्योग छ, जसलाई हलिउड नर्थ भनिन्छ। क्यानडामा ओकानागन नामक एउटा मात्र मरुभूमि छ। यो मरुभूमि ब्रिटिस कोलम्बियामा रहेको छ, जसको लम्बाइ मात्र 25 किलोमिटर छ र यो क्यानडाको सबैभन्दा गर्मी ठाउँ मानिन्छ। संसारमा कुल 25,000 ध्रुवीय भालुहरू छन्, जसमध्ये 15,500 क्यानडामा पाइन्छन्। यहाँका केही क्षेत्रहरूमा ती भालुहरूले आक्रमण गर्न सक्ने भएकाले तपाई पनि यो देशमा जानुभयो भने यसको बारेमा राम्रोसँग बुझेर बस्ने कोसिस गर्नुहोला, किनकि ध्रुवीय भालुहरू निकै खतरनाक हुने गर्दछ। क्यानडाको मोन्ट्रियल सहरमा घरहरू भन्दा धेरै चर्चहरू छन्, त्यसैले यसलाई चर्चको सहर पनि भन्ने गरिन्छ। यस्तै ट्रेनस क्यानडा राष्ट्रिय हाइवेलाई दुनियाँको सबैभन्दा लामो सडक भनेर चिनिन्छ। यो सडक धेरै लामो रहेको छ।
यस्तै क्यानडा विश्वमा सबैभन्दा ठूलो युरेनियम उत्पादक देश हो। आणविक ऊर्जाका लागि युरेनियमको प्रयोग हुने गर्दछ। दर्शकवृन्द, एक तथ्याङ्कका अनुसार क्यानडाको जनसङ्ख्याको 20% भन्दा बढी मानिस विदेशमा जन्मेका थिए। उनीहरू विभिन्न कारणले बसाइसरी त्यहाँ आएका हुन्। राजनीतिक अस्थिरता र समूहगत झडपका कारण हाइटीबाट धेरैजना त्यहाँ पुगेका छन्। दक्षिण अमेरिकी देश भेनेजुएला र कोलम्बियाबाट पनि त्यहाँ मानिसहरू पुग्ने गरेका छन्। त्यसो त असामान्य अवस्थाका कारण अफगानिस्तानबाट पनि मानिसहरू त्यहाँ पुग्ने गरेका छन्। दर्शकवृन्द, क्यानडा आइस वाइनको लागि पनि प्रसिद्ध छ। यो अङ्गुरबाट बनेको रक्सीको परिकार हो, जहाँ रक्सीमा अङ्गुर जम्ने गर्दछ। दर्शकवृन्द, रोचक कुरा त के छ भने क्यानडामा मुसा बेच्न र मार्न गैरकानुनी छ। त्यसैले यदि तपाईँ यहाँ मुसा राख्न चाहनुहुन्छ भने पनि तपाईँले पहिले सरकारबाट अनुमति लिनुपर्ने हुन्छ। यस्तै क्यानडामा यदि कुनै चिजको मूल्य $10 भन्दा बढी छ भने तपाईँले सिक्काहरूमा त्यसको भुक्तान गर्न सक्नुहुन्न। तपाईँले नोट नै निकाल्नुपर्ने हुन्छ। यदि तपाईँले त्यसो गर्नु भएन भने तपाईँलाई सजाय पनि हुन सक्छ। यसो त बास्केटबलको आविष्कार पनि क्यानडामा भएको थियो। सबैभन्दा पहिले बास्केटबल क्यानडामा खेलिएको थियो। यसो त क्यानडामा भविष्यवाणी वा ज्योतिषीलाई गैरकानुनी मानिन्छ। यहाँ तपाईँ ज्योतिष बन्न खोज्नुभयो भने तपाईँलाई भारी पर्न सक्छ। यसो त यहाँको डाइनोसर प्रान्तीय पार्क एउटा यस्तो ठाउँ हो जहाँ डाइनोसरका धेरै जीवाश्महरू फेला परेका छन्। यहाँ 40 भन्दा बढी प्रजातिका 500 भन्दा बढी डाइनोसरका नमुनाहरू फेला परेको बताइएको छ। दर्शकवृन्द, तपाईँले यो तथ्य थाहा पाउँदा अचम्ममा पर्नुहुनेछ। अब कुरा गरौँ क्यानडाको इन्ट्रेस्टिङ र रोचक एक तथ्यको बारेमा। क्यानडाको एउटा सहर ओन्टारियो, जहाँ टपलेस पब्लिकल्ली हिँड्नको लागि सरकारले अनुमति दिएको छ। सन् 1991 भन्दा पहिले यहाँ टपलेस घुम्न इलिगल मानिन्थ्यो। तर 1991मा एउटा कल्चरल प्रोग्राममा एक कलेजकी महिला स्टुडेन्टले दिनमा अत्याधिक गर्मी भएका कारण टप खोलेकी थिइन्। त्यसै कारणले ती महिलामाथि सरकारले केस फाइल गर्यो र उनलाई $75 को फाइन पनि लगाएको थियो। तर त्यस कलेजका सबै विद्यार्थीहरू ती महिलाको पक्षमा उभिएर त्यहाँको सरकारको विरोध गर्न लागे। त्यसपछि भने ओन्टारियो सहरमा महिलालाई पब्लिकल्ली टपलेस घुम्न लिगल गरिएको थियो। दर्शकवृन्द, यिनै थिए विकसित र सुन्दर देश क्यानडाको अचम्म पार्ने रोचक तथ्यहरू। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक गरी आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला। अर्को भिडियोमा थप रोचक सामग्री लिएर आउनेछौँ भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्कार।